सानो पार्टी ठुलो रडाको नेकपा एकीकृत समाजवादीभित्र नेपाल खनाल वाकयुद्ध निर्णायक चरणमा पुगेकै हो। वामदेव गौतमको प्रवेशपछि एकीकृत समाजवादी फुटको संघारमा वामदेव गौतमले के गरे समाजवादीभित्र? आजको भिडियोमा हामी यही विषयमा चर्चा गर्दैछौँ। एकीकृत समाजवादी नाम एकीकृत, तर भित्रभित्रै असमानता र अशान्त सङ्गठनको आकार राष्ट्रिय स्तरमा मायालु भए पनि नेताहरूको अहङ्कार, स्वार्थ र कलह हिमाल जस्तै ठुलो छ। अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल बीचको पुरानो दरार अहिले ठुलो फाटोमा बदलिएको छ। सार्वजनिक आरोप प्रत्यारोपदेखि कार्यकर्तासम्ममै समानान्तर गतिविधिसम्म यो पार्टीको आन्तरिक राजनीति अब फुटन्ती मोडमा आइपुगेको आकलन गर्न सकिन्छ। गत निर्वाचनमा राष्ट्रिय पार्टी बन्न नसकेको यो सङ्गठन अहिले पार्टी होइन, नेताहरूको निजी रिङ साइड बनेको छ। अब भदौमा बस्ने स्थायी समिति, पोलिट ब्युरो र केन्द्रीय कमिटी बैठकबाट यही भिडन्तको मैदान हुनेछ। स्थायी समिति भदौ 4मा, पोलिट ब्युरो 5 भदौमा र केन्द्रीय समिति बैठक 7 र 8 भदौमा बस्ने तालिका महासचिव घनश्याम भूषालले सार्वजनिक गरिसकेका छन्। स्थायी समिति र पोलिट ब्युरो बैठक आलोकनगर स्थित पार्टी कार्यालयमा बस्नेछ। केन्द्रीय कमिटी बैठक सुकेधारा स्थित मिराकल पार्टी भेन्यूमा बस्दैछ। खनालको 6 बुँदे राजनैतिक बम। यो विवादको ठूलो कारण खनालको सचिवालयमा पेश भएको 6 बुँदे प्रस्ताव हो। स्रोतका अनुसार प्रस्तावमा खनालले भ्रष्टाचार मुद्दा लागेपछि नेतृत्वमा बस्न नमिल्ने स्पष्ट धारणा राख्दै अध्यक्ष माधव कुमार नेपाललाई मार्ग प्रशस्त गर्न सुझाव दिएका छन्। शनिबार अध्यक्ष नेपालसँग प्रत्यक्ष भएको भेटमा खनालले सचिवालयमा मैले राखेको प्रस्ताव के भयो, तपाईको विचार के हो भनेर सोधेका थिए। जवाफमा माधव नेपालले म अहिले जनकपुर जाँदैछु, फर्केर कुरा गरौँला भन्ने छोटो जवाफ दिए। यो जवाफले खनालको आक्रोशलाई झन बलियो बनाएको स्रोतहरू बताउँछन्। यो भेट वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेको समन्वयमा भएको थियो। पाण्डेका अनुसार भेटमा सौहार्दपूर्ण वातावरणमा कुरा भएको भनिएको भए पनि तर भित्रभित्रै केही गडबड छ भन्ने आकलन गर्न थालिएको छ। अध्यक्षको उदासीनता र समानान्तर मोर्चा। अनेरा सोबिउ र युवा सङ्घमा दुवै पक्षको समानान्तर गतिविधि खुलेआम भइरहेका छन्। अध्यक्ष नेपालले यी विवादहरू मिलाउन चासो नदेखाएको भन्दै खनाल भूषाल पक्ष पनि आक्रोशित छ। असन्तुष्ट पक्षले पार्टीका विभाग अझै पनि गठन भएका छैनन्। सचिवालयहरूमा छलफल नगरी माओवादीसँग एकताको कुरा तल्लो कमिटी मार्फत बाहिर ल्याइएको छ। सङ्गठनका विवादमा अध्यक्षको निष्क्रियता चरम भएको आरोप लगाएको छ। यसले खनाललाई मात्रै होइन, भित्रभित्रै घनश्याम भूषाल र अन्य नेताहरूलाई पनि अध्यक्ष विरोधी भावनामा नजिक्याइरहेको छ। अध्यक्ष नेपालसँग रामकुमारी झाँक्रीको दूरी पनि पुरानै हो। पतञ्जलि जग्गा प्रकरणमा माधव नेपालको मुद्दा अदालतमा पुगेपछि झाँक्रीले सिनो काँधमा बोकेर हिँड्न सकिँदैन भन्ने अभिव्यक्ति दिइन्, जसको प्रहार अध्यक्ष माधव कुमार नेपालमाथि सिधै थियो। यो घटनापछि पार्टीले झाँक्रीसँग दुई पटक स्पष्टीकरण माग्यो। उनले अभिव्यक्ति गल्ती भएको मानिनन्, तर सम्बन्धमा आएको चिसोपन अझै हटेको छैन। त्यस्तै सांसद प्रेम आलेले खुलेआम अध्यक्ष र सम्मानित नेता दुवैलाई आलोचना गर्दै आएका छन्। उनका भाषणहरूमा पार्टी नेतृत्वको कमजोरी र स्वार्थ मुख्य विषय बन्न थालेका छन्। 4 वर्षपछि खनाल वामदेवको लामो गोप्य वार्ता। वामदेव गौतम र झलनाथ खनाल बीच 4 वर्षपछि भएको 4 घन्टे लामो भेटलाई धेरैले राजनैतिक बैठकको रूपमा लिएका छन्। यो भेट केवल पुरानो सम्झनाका लागि मात्रै होइन, भोलिका सम्भावित राजनैतिक समीकरणहरूको तयारी पनि भएको विश्लेषण भइरहेको छ। साथै पार्टीले आकस्मिक रूपमा पार्टीको बैठक बोलाएको छ। भदौमा बस्ने बैठकहरूमा खनालको 6 बुँदे प्रस्तावमाथि खुल्ला बहस, नेतृत्वको भ्रष्टाचारसँग सम्बन्धित आरोप, सङ्गठन संरचना र विभाग गठन तथा माओवादीसँग सम्भावित पार्टी एकताका बारेमा पनि छलफल हुनेछ। यी सबै विषय एकैपटक मेचमा आउनेछन्। यसले पार्टीलाई एकताको दिशामा धकेल्ने वा सिधै फुटको मोडमा लैजाने भन्ने टुङ्गो लगाउनेछ। माधव नेपालको ओह्रालो यात्राको कारण। पतञ्जलि योगपीठको जग्गा सट्टापट्टा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित 93 जनामाथि विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गर्यो। विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीका अनुसार नेपालसँग मात्रै 18,58,50,000 रुपियाँको बिगो मागदावी गरिएको छ। पतञ्जलिले काभ्रेको साँगा महेन्द्र ज्योतिमा हदबन्दी छुटमा 815 रोपनी जग्गा खरिद गरेर केही समयमै बिक्री गरेको र त्यसमध्ये 554 रोपनी जग्गा कम मूल्यमा किनेको र बढी मूल्यमा बेचेको आरोप लागेको छ। भूमि ऐन अनुसार हदबन्दी छुटको जग्गा बिक्री गर्न नपाइने भए पनि 2066 सालमै नेपाल नेतृत्वको मन्त्री परिषदले बिक्रीको अनुमति दिएको थियो। यसरी सरकारी सुविधा पाएर निजी लाभ लिएको भन्दै अख्तियारले यसलाई सार्वजनिक सम्पत्ति हिनामिनाको स्पष्ट उदाहरण बनाएको छ। तर उच्च अदालतले नेपाललाई धरौटीमा छाड्न आदेश दिएको थियो। विशेष अदालतका न्यायाधीशहरू तेज नारायण सिंह राई, रामबहादुर थापा र विदुर कोइरालाको इजलासले पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचारको आरोप खेपिरहेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई 35 लाख धरौटीमा छाड्न आदेश दिएको थियो। अदालतले धरौटीमा छाड्न आदेश दिएपछि नेपालमाथि पार्टीभित्रै विरोधको सिलसिला सुरु भएको देखिन्छ। माओवादीसँग एकताबारे छलफल जारी। पार्टीभित्र आन्तरिक सङ्घर्ष चुलिँदै गएका बेला नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी बीच एकता गर्ने विषयको छलफलले पनि तीव्रता पाइरहेको छ। दुवै दलका नेताहरूबीच अनौपचारिक छलफल भइरहेका छन्। शुक्रबार मात्रै माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालबीच समसामयिक राजनैतिक परिस्थिति र दुई पार्टी बीचको एकता लगायतका विषयमा छलफल भएको छ। श्रेष्ठको हात्तीवन स्थित निवासमै भएको भेटमा मुलुकको वर्तमान राजनैतिक परिस्थिति र कम्युनिस्ट र क्रान्तिकारी शक्तिको कार्यभारबारे गम्भीर छलफल भएको श्रेष्ठको सचिवालयले जनाएको छ। यसअघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच पनि लगातार 2 दिन छलफल भएको थियो। एकीकृत समाजवादी अहिले एकीकृत भन्दा पनि विभाजित समाजवादीको प्रतीक बन्दैछ। सानो आकारको यो पार्टीमा अहंकार, गुटबन्दी र सत्ता लिप्साको ठूलो रडाको मचिएको छ। भदौका बैठकहरू केवल राजनैतिक एजेन्डा होइनन्, यो पार्टीको बाँच्ने मर्ने फैसला गर्ने फाइल राउन्ड हुनेछ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज मिति 2082 साल जेठ महिनाको 22 गते हदबन्दीभन्दा बढी जग्गा खरिद बिक्री गर्न दिई सरकारी सार्वजनिक सम्पत्ति हिनामिना हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोपसहित पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल समेत 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसमा पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालले काभ्रे जिल्लाको नासिका स्थान साँगा महेन्द्र ज्योतिमा कम्पनी सञ्चालनका लागि हदबन्दीभन्दा बढी जग्गा खरिद गरेको र उक्त जग्गा कम मूल्यमा खरिद गरेर बढी मूल्यमा बेचेको आरोप दाबी छ। यसमा जम्मा जग्गा खरिद भएको चाहिँ 554 रोपनी 5 आना 1 पैसा खरिद गरेको देखिन्छ। जग्गाको मूल्याङ्कन रकम त्यति बेलाको 18,58,50,000 रहेको देखिन्छ आरोपपत्रमा र हदबन्दीभन्दा बढी बेचेको जग्गा 314 रोपनी 15 आना 2 पैसा 1 दाम रहेको देखिन्छ। त्यो जग्गामध्ये पनि गुठी संस्थान हटिचोक सदावर्त गुठीको नाममा 252 रोपनी 3 आना 1 पैसा र 0.25 दाम जग्गा रहेको र पतञ्जलि योगपीठ आयुर्वेद कम्पनी सो जग्गाको मोही रहेको देखिन्छ।
यसका प्रतिवादीहरू।
यसमा प्रतिवादीहरू माधव कुमार नेपाल समेत तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल समेत 93 जना हुनुहुन्छ।